नमस्कार, शब्द एकाडेमी च्यानलमा यहाँहरूलाई स्वागत छ। म बोमलाल पाण्डे सधैँ जस्तै तपाईहरुमाझ भिडियोहरू निरन्तर प्रस्तुत गरिरहेको छु बर्दघाट नवलपरासीबाट। तपाईहरुले च्यानलमा देखाउनु भएको मायाप्रति म आभारी छु। अझै धेरै कमेन्टहरू गर्दै जानुहोला भन्दै म आज एमबिएस फोर्थ सेमेस्टर र बिबिएस फोर्थ इयरको फाइनेन्स स्पेसलाइजेसन अन्तर्गत इन्भेस्टमेन्ट म्यानेजमेन्टका भिडियोहरू ल्याउने क्रममा पार्ट 7 अन्तर्गत मैले तपाईलाई एउटा सानो क्वेसन, इक्जाम्पल क्वेसन प्रस्तुत गर्दैछु। लङ पोजिसनको क्वेसन छ यो। कन्सिडर the following information भनेको छ। Beginning price of stock P0 equal to तपाईलाई 200 दिएको छ। Beginning price 200, initial margin भनेको आइएम 50% दिएको छ। त्यस्तै maintenance margin MM 30%, interest rate on loan I equal to 10%, number of share purchased N equal to 1000 share, stock price end of the period P1 equal to 240 दिएको छ। अनि यहाँ हेर्नुहोस्, तपाईँलाई के के दियो भने बिगिनिङ प्राइस दियो, अनि इनिसियल मार्जिन दियो, मेन्टेनेन्स मार्जिन दियो, लोनमा इन्ट्रेस्ट रेट दियो, त्यस्तै नम्बर अफ सेयर पर्चेज भनेको छ, अनि 1000 सेयर एनले डिनोट गरिन्छ जसलाई हामीले stock price end of the period P1 240 दिएको छ। एमा assume investor take long position, इन्भेस्टरले long position लिन्छ and without margin, margin बिना लङ पोजिसन लिन्छ भने calculate the investor rate of return भने तपाईँलाई इन्भेस्टरको रेट अफ रिटर्न के हुन्छ कुन बेलामा भन्दा मार्जिन बिना भनेको मार्जिन बेसिस, मार्जिन ट्रान्ज्याक्सन र क्यास ट्रान्ज्याक्सन दुई किसिमको ट्रान्ज्याक्सन हुन्छ। त्यसलाई हामीले यसलाई क्यास ट्रान्ज्याक्सनबाट गर्नु पर्यो। हेर्नुहोस् है, investor rate of return under cash transaction equal to के हुने भयो त फर्मुला भन्दा लङ पोजिसन हो P1 minus P0 plus D1 upon P0। अब P1 कति हुन्छ भन्दा इन्ड अफ the पिरियडमा P1 तपाईँको 240 हुन्छ, 240। बिगिनिङ प्राइस तपाईँको 200 थियो, प्लस डिभिडेन्डको यसले कुरा गरेन 0 भयो, डिभाइड बाई P0 भनेको 200 गर्दा तपाईँको 40 डिभाइड बाई 200 भनेको 20%, 20% तपाईँको रिटर्न हुन गयो। यसरी क्यास बेसिसमा तपाईँको यो मात्रै आयो, यसमा इन्ट्रेस्टको कुरा आएन, आइएमको कुरा पनि आएन। त्यस्तै assume investor take long position, इन्भेस्टरले अझै पनि लङ पोजिसन लिन्छ युजिङ मार्जिन भनिदियो, यहाँ मार्जिन प्रयोग गरेर लङ पोजिसन लिन्छ भने calculate rate of return, why the return is different from part A, part A को भन्दा तपाईँको रिटर्न किन डिफरेन्ट हुन्छ भनेर सोध्यो। अब लङ पोजिसनमा मार्जिन सहितको हेर्नुहोस् है, rate of return under margin transaction is equal to P1 minus P0 plus D1 minus I1 divide by P0 into IM। हेर्नुहोस् है, P0 into IM। यो तपाईँको लङ पोजिसनको रेट अफ रिटर्न निकाल्ने फर्मुला भयो। अब P1 भनेको 240 भएको छ, P0 भनेको तपाईँले किनेको 200 मा हो, 240 मा बेच्नुहुन्छ, प्लस D1 0 नदिएपछि माइनस I1 कति हो वर्किङ नोटमा निकाल्यौँ, P0 भनेको 200 इन्टु IM भनेको इनिसियल मार्जिन तपाईँको 0.50, 50%। वर्किङ नोट जानुहोस्, IM I is equal to interest rate I is equal to, sorry interest amount I is equal to interest on loan I is equal to P0 1 minus IM भनेको तपाईँको लोन हो पर सेयरमा, किनभने हामी यहाँ पर सेयरमा छौँ, यो पनि पर सेयर इन्डिङ प्राइस हो, पर सेयर बिगिनिङ प्राइस हो भने यहाँ पनि हामीले पर सेयरको लोन मध्ये कति इन्ट्रेस्ट हुन्छ भनेर निकाल्नु पर्यो। P0 1 minus IM भनेको लोन हो, इन्टु इन्ट्रेस्ट रेट गर्नुभयो भने तपाईँको इन्ट्रेस्ट एमाउन्ट आउने भयो। P0 भनेको 200, 200 1 माइनस IM भनेको 0.50 इन्टु I भनेको इन्ट्रेस्ट रेट तपाईँको छ 10%, 0.10 गर्दा 5 दुना 10 रुपिस 10 भयो, गर्दा यहाँ 10 आयो तपाईँको। गर्दा तपाईँ के भयो, 240 माइनस 200 भनेको 40 भयो, 40 माइनस 10 भनेको 30, 30 डिभाइड बाई 100, 30 डिभाइड बाई 100 गर्दा तपाईँको 30% रिटर्न भयो। हेर्नुहोस् है, यही क्वेसनलाई हामीले क्यास बेसिसमा गर्दा 20% रिटर्न थियो भने मार्जिन बेसिसमा गर्दा 30% रिटर्न छ। अब यो के हुन्छ त भन्दाखेरि किन यस्तो भइदियो भन्दा, किन डिफ्रेन्ट आयो भन्दाखेरि मैले यसअघिको भिडियोमा भनेको थिएँ तपाईँलाई, एउटा त लिभरेजको बेनिफिट भन्न सकिन्छ भने अर्को तपाईँले के रिजन दिन सक्नुहुन्छ भने यसमा investment amount full share price नै इन्भेस्ट गरेको छ, यसमा हाफ इन्भेस्ट गर्यो भने 50% डेप्ट फाइनेन्सिङ गरेर 50% मात्रै तपाईँको इक्विटी इन्भेस्टमेन्ट गरेको छ, जसले गर्दा यसले इन्भेस्टमेन्ट एमाउन्ट कम भएको छ, जसले गर्दा पनि रिटर्न भएको छ। अर्को फेरि के भन्न सकिन्छ भने तपाईँको 10% डेप्ट फाइनेन्सिङ गरेर तपाईँ 20% त्यसबाट कमाउन सक्नुहुन्छ। त्यो कारणले गर्दा 10%मा तपाईँले बोरोइङ गर्ने हो र त्यसलाई तपाईँले 20%मा फाइनेन्सिङ गर्न सक्नुहुन्छ, जस कारणले गर्दा यसको रिटर्न डिफ्रेन्ट भएको भनेर तपाईँले why the return is different from part A भनेर तपाईँले भन्ने कुराको डिसिसन लेख्न सक्नुभयो। त्यस्तै गरी नम्बर सीमा भन्यो prepare the investor balance sheet at the beginning of the period. Beginning of the पिरियडमा इन्भेस्टरको balance seat बनाउनुहोस् भन्यो। अब ब्यालेन्स सिट बनाउनुको लागि हामीलाई एसेट्स, ल्याबिलिटी र इक्विटी चाहिन्छ। अब ब्यालेन्स सिटको लागि तपाईँले एउटा ब्यालेन्स सिट बनाइदिनुहोस्। एसेट्स अनि तपाईँको यहाँ ल्याबिलिटी अनि अर्को इक्विटी अनि तपाईँको यहाँ रहन्छ टोटल, यहाँ पनि रहन्छ टोटल। हेर्नुहोस् है। अब ब्यालेन्स सिट बनाउनुको लागि तपाईँले एसेट्स निकाल्नु पर्यो। एसेट्स भनेको के हो त? एसेट्स भनेको लङ पोजिसनमा तपाईँले के गर्नुहुन्छ भने आज सेयर किन्नुहुन्छ, त्यसलाई केही समय होल्ड गर्नुहुन्छ र बढेको मूल्यमा बेच्नुहुन्छ भनेपछि त्यसलाई होल्ड गर्दा जति प्राइस आउँछ एन इन्टु P1 जति हुन्छ त्यो तपाईँको एसेट्स हो। एनवटा सेयर तपाईँले होल्ड गर्ने हो, पछि गएर P1मा बिक्री गर्ने हो भने यसलाई हामीले एसेट्स भन्छौँ। एन इन्टु P1, an भनेको कतिवटा सेयर किन्नुभएको हेर्नुहोस् त, 1000वटा share, 1000 share into P1 यसको कति हुन्छ 240 हुन्छ। गर्दा तपाईँको 2,40,000 तपाईँको एसेट्स भयो, 2,40,000। ल हेर्नुहोस् है, टोटल पनि कति भयो त 2,40,000। ल अब ल्याबिलिटी कति हो त? ल्याबिलिटी हेर्नुहोस्, ल्याबिलिटी भनेको के हो त भन्दा N into P0 1 minus IM हो। P0 1 minus IM भनेको पर सेयर डेप्ट हो, इन्टु एनले गुणन गर्नु छ भने टोटल डेप्ट भयो। अब यहाँ तपाईँ झुकिनु भएन, इन्ट्रेस्ट निकाल्दाखेरि P0 1 minus IM into I मात्रै गरे हो, यहाँ लोन, यो लोन हो भने हामीले यहाँ पनि लोन फेरि यहाँ ल्याएको छौँ। यहाँ किनभने हामी रेट अफ रिटर्न निकाल्दा पर सेयरमा छौँ, त्यस कारणले पर सेयरको लोनलाई इन्ट्रेस्ट रेटले मल्टिप्लाई गरे हो। यहाँ भने ब्यालेन्स सिटमा हामी टोटल लोन देखाउनुपर्छ, त्यस कारणले यनले मल्टिप्लाई गर्नु पर्यो। N into P0 1 minus IM भनेको एन भनेको 1000 सेयर अनि P0 भनेको into 200 into 1 minus IM भनेको 1 माइनस 0.50 गर्दा तपाईँको 5 दुना 10, 10 1 लाख भयो, 1 लाख तपाईँको ल्याबिलिटी। अनि इक्विटी भनेको एसेट्स माइनस डेप्ट हो। Equity equal to assets minus डेप्ट गरेर तपाईँले एसेट्स माइनस लोन गरेर तपाईँले सिधै 240 माइनस 1 लाख गर्न सक्नुहुन्छ। 240 माइनस 1 लाख गर्दा तपाईँको 1,40,000 तपाईँको इक्विटी 1,40,000 गर्दा त टोटलमा तपाईँको 2,40,000। होइन, तपाईँले इक्विटीलाई फर्मुला लाउनुहुन्छ भने एन इन्टु P1 भनेको assets minus N into P1 minus N into P0 into 1 minus IM भनेर पनि यहाँ राख्न सक्नुभयो। जसरी हुन्छ तपाईँले त्यो गर्नु पर्यो। यसरी मैले यो required C prepare investor balance sheet at the beginning of the period भनेको थियो, यो मैले तपाईँलाई देखाएँ। अब यहाँनिर के हुन्छ भन्दाखेरि हेर्नुहोस् है, यो ल्याबिलिटी छ नि, लङ पोजिसनमा सुरुमा तपाईँले P0 into IM बराबर तपाईँले लोन बरोइङ गर्ने हो, बरोइङ फाइनेन्सिङ गर्ने हो ब्रोकरबाट, इन्टु एनवटा सेयर बराबर त्यो भनेको 1 लाख हो। अब मार्केटमा सेयरको मूल्य बढ्यो भने तपाईँको एसेट्स बढ्ने हो। एसेट्स बढ्दैमा तपाईँको ल्याबिलिटी बढ्छ कि बढ्दैन भन्दा बढ्दैन, किनभने तपाईँले एनवटा सेयर किन्नुभएको भनेको 1000वटा सेयर किन्नुभएको, एउटा सेयरको मूल्य 200 थियो, 50% क्यास बुझाउनु भयो, 50% बाँकी छ भनेको 1 लाख रुपियाँ तपाईँको लोन बाँकी रहेछ। अब तपाईँको सेयरको मूल्य घटोस् या बढोस् तपाईँको ल्याबिलिटी यो फिक्स रहन्छ है। तपाईँको सेयरको मूल्य बढ्यो भने तपाईँलाई फाइदा हो, घट्यो भने तपाईँलाई घाटा हो, तर तपाईँले ब्रोकरलाई तिर्नुपर्ने लोन भनेको यही 1 लाख नै हो है। यसले गर्दा डेप्ट लङ पोजिसनमा फिक्स रहन्छ, यो कुरा तपाईँले ख्याल गर्नुपर्ने हुन्छ। भने सर्ट पोजिसनमा यसको उल्टा हुन्छ, एसेट्स फिक्स रहन्छ। म सर्ट पोजिसनको बेलामा बताउँला त्यो कुराहरू। अब डेप्ट फिक्स रहन्छ भन्ने कुरा मैले तपाईँलाई यसअघि बताइसकेँ। अब तपाईँ फर्मुलाबाट कन्सेप्ट बिर्सिनुभयो भने फर्मुलाबाट पनि डेप्ट फिक्स रहन्छ भन्ने तपाईँले जान्न सक्नुहुन्छ। कसरी भन्दाखेरि सेयरको प्राइस त्यसपछि चेन्ज हुन्छ भने हामीले त्यसलाई P1 भन्ने हो, तर यहाँ फर्मुलामा ल्याबिलिटीमा हेर्नु त N into P0 1 minus IM छ भनेपछि यो त फिक्स रहने भयो। एसेट्स भनेको एन इन्टु P1 हो, P1 त चेन्ज भइरहेको छ, भनेको इन्डिङ प्राइस भनेको चेन्ज भइराख्न सक्छ भने यो चेन्ज हुने भयो। इक्विटी चाहिँ नि अब ल्याबिलिटी फिक्स रहने, हेर्नुहोस् है, ल्याबिलिटी फिक्स रहने, एसेट्स चेन्ज हुने, इक्विटी स्वतः फिक्स हुने भयो, ए चेन्ज हुने भयो, किनभने assets equal liability plus इक्विटीको relation छ भन्ने हामीलाई थाहा भएकै कुरा हो। यसअनुसार म तपाईँलाई फेरि अब रिक्वायर्ड डीतर्फ जान थालेँ। हेर्नुहोस् है, अब
स्योर भेट्यो नि तिमीलाई।
रिक्वायर्ड
हजार हजार हिँड्छन्।
डीमा के सोध्यो हेर्नुहोस्, prepare investor balance sheet if stock price increase to 220, stock price decrease to 180। भनेको एकपटक स्टक प्राइस P1 220 मानेर ब्यालेन्स सिट बनाउनुहोस्, एकचोटि P1 180 बनाएर ब्यालेन्स सिट बनाउनुहोस् भन्यो। अब ब्यालेन्स सिट बनाइदिएँ मैले, हेर्नुहोस् है, ब्यालेन्स सिट भनेर एसेट्स यतातिर, assets equal to N into P1 हो, एन इन्टु P1 हो। यो भनेको के हो त भन्दा 1000 इन्टु P1 सुरुमा हामीले कति मान्नु छ यहाँ एउटा 220, 220 मानिदिनुहोस्, 220।
म त्यस्तै भयो नि।
यो भनेको तपाईँको कति आयो त भन्दा 2,20,000। त्यस्तै ल्याबिलिटी भनेको फिक्स रहन्छ 1 लाख नै भयो। ल हेर्नुहोस्, ल्याबिलिटी फिक्स रहन्छ अथवा फर्मुला आउँछ N into P0 1 minus IM गर्नुहोस्, 1 लाख फिक्स नै भयो। भने इक्विटी के भयो त तपाईँको ब्यालेन्सिङ फिगर भयो। इक्विटी भनेको ब्यालेन्सिङ फिगर कति हुने भयो भन्दा यता 220, यता पनि 220, यो भनेको 120 तपाईँको इक्विटी भयो। यसरी तपाईँले सजिलैसँग ब्यालेन्स सिट बनाउन सक्नुभयो। त्यस्तै अब if P1 equal to कति हो त यो 220 हो। अब if P1 equal to 180 हो भने ब्यालेन्स सिट के हुन्छ हेर्नुहोस् है। ब्यालेन्स सिट एसेट्स भनेको के हुने भयो एन इन्टु P1 भनेको तपाईँको 1000 सेयर इन्टु 180 गर्दा तपाईँको 1,80,000 भयो। अनि ल्याबिलिटी भनेको तपाईँको यसमा फिक्स रहन्छ 1 लाख। इक्विटी भनेको तपाईँको ब्यालेन्सिङ फिगर आयो। इक्विटी भनेको अब यहाँ कति भयो त यता 180 भयो, यहाँ पनि 180 भयो भने तपाईँको यो 80,000 तपाईँको इक्विटी भयो। यसरी तपाईँले फर्मुला लगाएर निकाल्नुहोस् वा यसरी कन्सेप्ट बुझेर ल्याबिलिटी फिक्स रहन्छ भन्ने लङ क्वेसनमा बुझ्नुभयो भने तपाईँले ब्यालेन्स सिट तुरुन्तै 1 मिनटमा बनाउन सक्नुहुन्छ। यसरी तपाईँले गर्न सक्नुहुन्छ। अब यसले के देखायो त हेर्नुहोस्, यसले के देखायो, यो तिनवटा फिगरले के देखायो तपाईँले त्यो थ्योरिटिकल्ली बुझ्नु पर्यो। यस भन्न खोजेको यहाँनिर सुरुमा बिगिनिङ प्राइस 200 थियो, इन्डिङ प्राइस कति थियो 240 थियो। अब इन्डिङ प्राइस यदि 200, इन्डिङ प्राइस 240 हुँदा इक्विटी कति थियो हेर्नुहोस् 1,40,000 थियो। यदि प्राइस अब 240 नभएर घट्छ 220 हुन्छ भने के हुँदो रहेछ इक्विटी 1,20,000। भनेको सुरुको बिगिनिङ प्राइस भन्दा त बढी नै छ है। अब इन्डिङ प्राइस भन्दा सुरुको 240 इन्डिङ प्राइस भन्दा कम हुँदा इक्विटी के भयो घट्यो, फेरि अझै घट्यो 180 भइदियो भने इक्विटी झन् घट्न गयो। यसले के रिलेसन देखाउँछ भन्दा लङ पोजिसनमा यदि सेयरको प्राइस बढ्यो भने इक्विटी बढ्छ, घट्यो भने इक्विटी घट्छ। यसको अर्थ लङ पोजिसनमा के हुन्छ त भन्दा एक्चुअल मार्जिन पनि सेयरको प्राइस बढ्दा एक्चुअल मार्जिन बढ्न जान्छ भने सेयर प्राइस घट्दा एक्चुअल मार्जिन पनि घट्न जान्छ। यो तिनवटा फिगरले तपाईँलाई बताउन खोजेको के हो भने सेयर प्राइस र इक्विटीसँग के सम्बन्ध छ भन्ने कुरा यसले देखाएको हो। सेयर प्राइस घट्दा तपाईँको इक्विटी घट्छ भने सेयर प्राइस बढ्दा इक्विटी बढ्न जान्छ भन्ने कुरा यहाँबाट देखियो। अब तपाईँको आउँछ रिक्वायर्ड ई हेर्नुहोस् है। अब रिक्वायर्ड ईमा के सोध्यो, रिक्वायर्ड ईमा के सोध्यो भन्दाखेरि म तपाईँलाई गरेर देखाउन चाहेँ। रिक्वायर्ड ईमा हेर्नुहोस्, required E, would the investor receive margin call if the stock price decrease to 160? यदि स्टकको प्राइस अब P1 ईमा हेर्नुहोस् है, if stock price decrease to 160, that is if P1 is equal to 160 हो भने investor receive margin call, investor receive margin call भनेर सोध्यो तपाईँलाई, मार्जिन कल भन्यो। सँगै जोड्यो फेरि तपाईँलाई answer this question, calculating trigger price and actual margin. Trigger price र एक्चुअल मार्जिन निकालेर एन्सर दिनुहोस् भन्यो। ट्रिगर प्राइस is equal to हेर्नुहोस्, trigger price is equal to ट्रिगर प्राइस अथवा यसलाई हामीले मार्जिन कल प्राइस भन्छौँ। यो लङ पोजिसनमा 1 minus IM divide by 1 minus MM, 1 minus IM divide by 1 minus MM into P0 भयो भन्दाखेरि तपाईँको 1 माइनस आइएम भनेको 1 minus 0.50 divide by 1 minus 0 point maintenance margin भनेको 0.30 इन्टु P0 भनेको तपाईँको कति थियो 200, 200 गर्दा त यसको प्राइस आउने भयो। मार्जिन कल प्राइस अथवा ट्रिगर प्राइस भनेको तपाईँको यसमा आउन जान्छ कति रुपियाँ भन्दाखेरि क्यालकुलेटर हान्नुहोस्। क्यालकुलेटर हान्दाखेरि तपाईँको ट्रिगर प्राइस आउँछ, trigger price 142.86, 142.86। ल हेर्नुहोस् है, अब 142.86 यसको अर्थ के हुन्छ भने यदि सेयरको प्राइस 142 रुपियाँभन्दा 42 रुपियाँ 86 पैसाभन्दा कम हुन्छ भने मार्जिन कल फेस हुन्छ। योभन्दा माथि रहन्छ भने मार्जिन कल ब्रोकरले गर्दैन भन्ने बुझिन्छ। किनभने सुरुमा सेयरको प्राइस 200 थियो, अहिले घटेर 160 भयो भने यो बेलामा मार्जिन कल हुन्छ कि हुँदैन भन्ने कुरा यो ट्रिगर प्राइस कति हो भनेर हामीले क्यालकुलेट गरेर हेर्न सक्छौँ। 142 भन्दा पनि अझै तल सेयर प्राइस घट्यो भने मार्जिन कल हुन्छ, होइन भने मार्जिन कल हुँदैन। भनेपछि यहाँ के छ त, स्टक प्राइस कति हुन्छ भनेको छ, 160 हुन्छ भनेपछि मार्जिन कल हुँदैन। According to trigger price, the investor अथवा यसरी तपाईँले डिसिसन लिन सक्नुहुन्छ। Here the actual price is greater than trigger price, therefore investor will not receive, will not face भनौँ न, फेस भनेको छ, will not face margin call, margin call, margin call. अब एक्चुअल मार्जिनबाट पनि डिसिसन दिनुहोस् भनेको छ। फेरि तपाईँलाई एक्चुअल मार्जिनबाट पनि डिसिसन दिनु भनेको छ तपाईँलाई। त्यस कारण तपाईँले एक्चुअल मार्जिन पनि निकाल्नु पर्यो। एक्चुअल मार्जिन भनेको के हो त भन्दा इनिसियल मार्जिन भनेको मैले भनिरहेको छु तपाईँलाई, इनिसियल मार्जिन भनेको इक्विटी अपन एसेट्स हो भने एक्चुअल मार्जिन भनेको new equity divide by new assets हो। एक्चुअल मार्जिन भनेको new equity divide by new assets, new assets. अर्थात् तपाईँको यदि सेयर प्राइस घटेर 160 भयो भने मैले अघि नै हामीले ब्यालेन्स सिटमा देखाइसक्यौँ, तपाईँको इक्विटी सेयर प्राइस 120 हुँदा कति हुन्छ, 220 हुँदा कति हुन्थ्यो, 180 हुँदा कति हुन्छ भनेर हामीले निकालेको थियौँ, अनि बिगिनिङमा कति थियो भनेर निकालेको थियौँ। यसै गरी 160 हुँदा इक्विटी कति हुन्छ, 160 हुँदा एसेट्स कति हुन्छ, त्यो अनुसार हामीले एक्चुअल मार्जिन निकाल्न सक्छौँ। मैले यसलाई फर्मुलाबाट देखाइदिएँ, हेर्नुहोस् है। इक्विटी भनेको एसेट्स माइनस डेप्ट हो, एसेट्स भनेको एन इन्टु P1 हो, माइनस डेप्ट भनेको N into P0 1 minus IM हो, यो डेप्ट हो। N into P1 assets minus N into P0 1 minus IM भनेको डेप्ट डिभाइड बाई एसेट्स भनेको एन इन्टु P1 हो। गर्दाखेरि एन भनेको 1000 सेयर हो, हेर्नुहोस् 1000 सेयर, P1 भनेको 160 हुन्छ भने कति भनेको कारण 160 माइनस एन भनेको 1000 इन्टु P0 भनेको 200 गिभनमा छ सुरुमै, इन्टु 1 माइनस आइएम भनेको 0.50 डिभाइड बाई एन भनेको 1000 इन्टु P1 भनेको 160 गर्दाखेरि तपाईँको एक्चुअल मार्जिन आउन गयो कति त भन्दाखेरि 37.5%, 37.5% एक्चुअल मार्जिन। अब एक्चुअल मार्जिन आइसकेपछि मार्जिन कल फेस हुन्छ कि हुँदैन भनेर तपाईँले डिसिसन दिनु पर्यो। अब हेर्नुहोस् है, एक्चुअल मार्जिन 37.5 छ भने एक्चुअल मार्जिनलाई हामीले केसँग कम्पेयर गर्ने भन्दा यसलाई जहिले पनि मेन्टेनेन्स मार्जिनसँग तपाईँले कम्पेयर गर्ने हो। एक्चुअल मार्जिन र मेन्टेनेन्स मार्जिनको कम्पेयर हुन्छ। Here actual margin is greater than maintenance margin, therefore investor will not face margin call, margin call. ल हेर्नुहोस् है, यसरी तपाईँले डिसिसन दिन सक्नुहुन्छ। अब ट्रिगर प्राइससँग मैले भनिरहेको छु अघिल्लो भिडियोमा पनि, ट्रिगर प्राइससँग तपाईँले P1 compare गर्ने हो, अनि तपाईँको एक्चुअल मार्जिनसँग मेन्टेनेन्स मार्जिन कम्पेयर गर्ने हो, त्यस्तै तपाईँको एक्चुअल भ्यालुसँग टोटल भ्यालु कम्पेयर गर्ने हो, टोटल एसेट्स कम्पेयर गर्ने हो। यो तिनटै तरिकाबाट तपाईँले मार्जिन कल फेस हुन्छ कि हुँदैन भनेर डिसिसन दिन सक्नुहुन्छ। यो क्वेसनले हामीलाई एक्चुअल मार्जिन र ट्रिगर प्राइस निकालेर कम्पेयर गर्नुहोस्, डिसिसन दिनुहोस् भनेको थियो। ट्रिगर प्राइस निकाल्दा 142.8 आयो। यसको अर्थ सेयरको प्राइस सुरुमा 200 थियो, यो घट्यो भने इन्भेस्टर र ब्रोकर दुइटैलाई नोक्सान हुने हो। त्यस कारणले गर्दा यो घट्दाखेरि 142.86सम्म आउँदाखेरि यसको के हुन्छ, इनिसियल मार्जिन भनेको के अरे मेन्टेनेन्स मार्जिन 30% बराबर एक्चुअल मार्जिन हुन जान्छ। अर्थात् हामीले यो ट्रिगर प्राइस र P1लाई कम्पेयर गर्ने हो। ट्रिगर प्राइसभन्दा एक्चुअल प्राइस अथवा P1 बढी छ, यस्तो बेलामा मार्जिन कल हुँदैन भनेर भन्न सक्छौँ। त्यस्तै एक्चुअल मार्जिनबाट दिने हो भने एक्चुअल मार्जिन यो पर्सेन्ट हो भने मेन्टेनेन्स मार्जिन पर्सेन्टमा छ, यससँग हामीले कम्पेयर गरिन्छ। यति कुरा बुझौँ, यो सेयर प्राइस हो, प्राइसलाई सेयर प्राइससँग कम्पेयर गर्ने, एक्चुअल मार्जिन पर्सेन्ट हो मेन्टेनेन्स मार्जिनसँग कम्पेयर गर्ने, यो एक्चुअल भ्यालु भनेको टोटल भ्यालु हो भने टोटल एसेटसँग कम्पेयर गरिन्छ भन्दै मैले आज तपाईँको बिचमा एउटा लङ पोजिसनको एउटा सर्ट एन्ड स्विट भिडियो तपाईँहरूको माझ प्रस्तुत गरेँ। तपाईँलाई कतिको स्विट लाग्यो कृपया कमेन्ट गर्नुहोला भन्दै बिदा चाहन्छु। हस्त धन्यवाद, नमस्कार।